आजको यो दिन हामीले सोचे भन्दा, हामीले यतिसम्म हुन्छ होला भनेर कल्पना गरे भन्दा धेरै भव्य र सभ्य रूपमा जसरी काम भएको छ त्यसरी नै कार्यक्रमको समापन पनि आयोजना गर्नुभएको छ। सर्वप्रथम त म सपना भिलेज सोसियल इम्प्याक्टको सिङ्गो टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन खाले एउटा समाजमा हुनुपर्ने, सङ्घ संस्थामा हुनुपर्ने, एनजिओमा हुनुपर्ने पारदर्शिताको पाटोलाई छर्लङ्ग बनाएर जसरी यो मिडियाको अगाडि ल्याइदिनु भएको छ, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि योभन्दा अझै क्रिएटिभ भएर यहाँहरूलाई काम गर्ने क्षमता मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धेरै कुराहरू आइसकेको छ। हामीले 74देखि 79सम्मको कार्यकालमा सपना भिलेज सोसियल इम्प्याक्टसित जुन खाले सहकार्य वडा कार्यालय नगरले गरेको छ त्यो असाध्यै सराहनीय छ। थोरै रकम हामी पनि तपाईँलाई होस्टेमा हैँसे गर्छौँ नि भाइ भन्दै गर्दाखेरि के फरक पर्छ त, गरौँ न दाइ भनेर कहिल्यै पनि नकारात्मक कुरो नलिकन सकारात्मक तौरबाट चाहिँ काम गर्ने यो टिम छ। यो टिमप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। हामीले तराई मधेस समृद्धि कार्यक्रमबाट पहिलो पटक रत्ननगर 7ले चाहिँ 40 लाख रुपियाँ पैसा पाएको थियो। त्यसमा ध्रुव भाइले म सहकार्य गर्छु, 1 करोडभन्दा माथिको बजेट बनाएर काम गरौँला भन्ने हिसाबले कुरा भइसकेपछि यो काम अगाडि बढेको छ। 17वटा घरको मर्मत, यो घरको पुरानो घरको जति गाह्रो थियो त्यो माथि बिम बाँधेर माथि अरू 4 फुट उठाएर जस्तादेखि त्यसको तला छाप्नेदेखि सम्पूर्ण काम चाहिँ मर्मत गर्ने काम र 3वटा घर चाहिँ नयाँ बनाउने काम, चोटे घर पछाडिपट्टि अघि हामीले देखाउन लानु पर्थ्यो, देखाउन लगिएन, पछाडिपट्टि छ। योभन्दा पनि अझै स्ट्यान्डर्ड घर छ, तीनवटा घर त्यहाँ। र राउत टोलमा असाध्यै विपन्न परिवार, एक गट्ठामा 8 भाइ बस्नुपर्ने अवस्थाको एउटा परिवार, साह्रै नै त्यहाँ एकजना आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदमै हाम्रो सुत्ने ठाउँै छैन, यस्तो छ, जहिले जाँदा पनि चिसो गुन्द्रीमा भुइँमा लडिरहेको अवस्था देखिने। त्यसपछि ध्रुव भाइलाई लगेर त्यहाँको पनि यसलाई पनि व्यवस्थापन गर्नु पर्यो भन्दै गर्दाखेरिमा त्यहाँ पनि 3 भाइलाई 3टा घर बनेको अवस्था छ। यो तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत भने वडा कार्यालयले पनि विगतमा हामीले रकम लगानी धेरै गर्न नसक्ने, पूर्वाधारको लागि 40देखि 50 लाख रुपियाँभन्दा बढी खर्च गर्न नसक्ने अवस्था हुँदै गर्दा पनि केही रकमहरू हालेर महिनामा एउटा सानो घर बनाइयो। त्यहाँ पनि असाध्यै विपन्न आमा बुवा, जसको त्यो घरको फोटो हेर्नुभयो भने यहाँहरूको पनि आँखामा आँसु आउने अवस्था, एकदमै त्यो कुहिएर, खडाइ कुहिएर, खाँबा कुहिएर ढल्ने अवस्थाको घर पनि हामीले विगतमा त्यहाँ निर्माण गऱ्यौँ भने यस गत वर्षको बजेटमा 3 लाख रुपियाँ हामीले सपना भिलेज सोसियल इम्प्याक्टसितको सहकार्यमा विपन्न आवास निर्माण भनेर छुट्याएका थियौँ। त्यसमा हामीले 3 हाल्दै गर्दा अघिको हिसाब सुनाउँदाखेरि मलाई लाग्छ उहाँले चाहिँ 10-12 भन्दा बढी चाहिँ सपना भिलेजले त्यसमा लगानी गरेको देखिन्छ। त्यसबाट पनि 3वटा घर, 5वटा घर पूर्ण रूपमा र 3टा घरलाई आंशिक रूपमा चाहिँ निर्माण गरिएको छ। त्यसमा बजारमा अनेकन हल्लाहरू पनि आए, 3 लाख रुपियाँको घर बन्दैछ र यस्तो हुन्छ भनेर हाम्रो चरित्र हत्या गर्ने काम पनि कतै कतै मैले सुनेको थिएँ। म यहाँहरूलाई एउटा कुरोमा के च्यालेन्ज गर्न चाहन्छु भने जम्मा 3 लाखले 5वटा घर पुरै र तिनवटा घर चाहिँ आधा बनाउँदाखेरि कति पर्यो होला त्यो घर बन्नको लागि यहाँहरूले विचार गर्नुहोला। जसले काम गर्छ, जसले लगानी गर्छ, त्यसले, त्यो व्यक्तिले, त्यो संस्थाले चाहिँ गलत कुरो सुन्नु पर्यो, गल्ती नगर्दा नगर्दै पनि गलत कुरो सुन्नु पर्यो भने भोलिका दिनमा उहाँहरूलाई काम गर्ने जाँगर नआउन सक्छ। त्यसैले यथार्थमा नबुझिकन अनावश्यक राजनीतिक हावाको भरमा चाहिँ नबोल्नलाई अनुरोध गर्दै यो बस्तीको बारेमा केही कुराहरू अझै पनि राख्ने अनुमति चाहन्छु। यहाँनिर अहिले भवनहरू निर्माण भए, पारी रोटरी क्लब अफ रत्ननगरको 5वटा क्लबहरू र स्वर्गीय बुवा हस्तबहादुर भट्टराईको नाममा भाइ रामकुमार भट्टराईले लगानी गर्दाखेरि 26वटा घर पारी बनिसकेको अवस्था छ भने यहाँनिर अहिले 17 3 20वटा घर त बने, तर यहाँको एउटा समस्या छ। यहाँ टोयलेटको लागि टोयलेटको व्यवस्थापन छैन, सार्वजनिक टोयलेट छैन, सबै घरमा कुनै घरमा नि टोयलेट छैन। अहिले भएका टोयलेटहरू अस्तव्यस्त छन्। घर टोयलेट बनाउनलाई जग्गा अभाव। मैले बुझेअनुसार सपना भिलेज सोसियल इम्प्याक्ट अहिले पनि टोयलेट बनाउन तयार छ, तर जग्गा अभाव भएको भन्ने बुझिएको छ। त्यसमा नगर मैले सकेको ठाउँमा पहल गरौँला, नगर र वडा कार्यालयले त्यसको व्यवस्थापन गरेर टोयलेट सबैभन्दा ठुलो कुरो हो। टोयलेटको व्यवस्थापनमा यहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु। र अघि नै त्यहाँ हामी बस्दै गर्दा कुरो आएको थियो, माछा मार्ने कुरोबाट अब कसरी हटाउने, माछाको कुरोलाई अब कसरी रोक्ने, दिएका लाइसेन्सहरूलाई के गर्ने भन्दै गर्दा मैले त्यहाँ नै भनेको थिएँ, अब हामी सबैले सहकार्य गरौँ। अब अलिकति हट्टाकट्टालाई आर्मी बनाउनु पर्यो, नेपाल सरकारको आर्मी, केही पढेलेखालाई गेम स्काउटतिर लानु पर्यो, कसैलाई कार्यालय सहयोगी, जुन मैले 5 वर्षको कार्यकालमा एकजना मुसर भाइलाई चाहिँ माझी भाइलाई कार्यालय सहयोगी बनाएको थिएँ, उसको परिवार त अब माछा मार्न जाँदैन। सबैलाई वनको साथीहरूले वनमा लगेर व्यवस्थापन गर्ने, मेरो कुञ्जमा एक दुईजना, त्यसरी नै वडा नगरमा गरेर गरियो भने यो फ्यामिली खोला जान आफ्नो रहरले गएको छैन, उहाँहरूलाई त्यसरी रोक्न सकिन्छ। त्यसमा सबैको ध्यान जाओस् पनि भन्न चाहन्छु। साथै यो बस्तीलाई अघि नै कुरो आएको छ, यहाँ दिदीबहिनीको लागि 1 बिघा जग्गा हामीले वडाले पनि पहिला पनि त्यसमा सहकार्य गरेका थियौँ। त्यो जग्गामा अहिले दिदीबहिनीहरूले 4-5 जना लाइन लागेर टाउकोमा बाटाभोरी तरकारी बोकेर हिँड्दै गर्दाखेरि असाध्यै रमाइलो लाग्छ। हिजोको दिनमा बिहानसम्म घौरा तापेर बस्ने दिदीबहिनी अहिले बिहान 5 बजे गएर तरकारी टिपेर बजार बजारमा पुग्नुहुन्छ। मैले के भनेको छु, होटलमा 2 रुपियाँ 5 रुपियाँ महँगो भयो भनेर यिनीहरूसित लिन्न नभन्नु, यिनीहरूले लिएर आयो भने किनिदिनु पनि भनेको छु मैले मेरो आफ्नो होटलमा। त्यसैले यहाँ व्यावसायिक संस्थाका साथीहरू हुनुहुन्छ, यी दिदीबहिनीहरूले उत्पादन गरेका तरकारीहरू प्राय मलाई लाग्छ अर्ग्यानिक पनि छन्, त्यसमा कुनै विषादी पनि प्रयोग भएको छैन। मूल्यमा तुलना नगरिकन यिनीहरूलाई प्रमोसनको लागि पनि यहाँको यो मार्केटको चाहिँ व्यवस्थापन गर्नको लागि स्थानीय सङ्घ संस्थाहरूले पनि भूमिका खेलोस् भन्ने कुरामा यहाँहरू माझमा राख्न चाहन्छु। साथै मुसहर बस्तीमा मैले यहाँका मुसहर, माझी मुसहर आमा बुवाहरूलाई के भन्न चाहेँ भने सबै कुरो अरूले गर्दै गर्दा पनि तर यहाँको परिवर्तन ल्याउन सकिएन, धेरै दुःख गरियो। कुनै दिन नगर प्रहरी लिएर आएर 2 महिना पनि यहाँ राखियो, तर हामीले सकेनौँ। तपाईँहरूले प्रयोग गर्ने गरेको बेटाइमको मदिराले तपाईँहरूको विकास उन्नति हुन सकेको छैन। मेरो अनुरोध छ ती कुराहरूबाट अब बिस्तारै यहाँहरू टाढा जानै पर्छ। यहाँ 2-3 जना भाइहरू +2 पढ्ने भइसक्नु भएको छ, 3 कि 4 जना। तपाईँहरूले उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ। बिहानैदेखि त्यो पदार्थ खाएर केही पनि नगरिकन झगडा गरेर राति 12 बजे फोन आउँछ, यहाँ झगडा पर्यो, टाउको फुट्यो भनेर। तर यी कुराहरूबाट चाहिँ हामीले तपाईँहरूलाई परिवर्तन गर्न सकेनौँ भने अरूले दिएर अरूले गरिदिएर मात्रै कहिले पनि पुग्दैन, हुँदैन। तपाईँहरू आफूले पनि गर्नुपर्छ। त्यसमा दिदीबहिनीहरू पनि लाग्नुहुनेछ, पढेलेखा भाइहरू पनि लाग्नुहुनेछ भन्ने कुराहरू राख्न चाहेँ। र यसै प्रसङ्ग अन्तर्गत मैले केही कुराहरू छोटो राख्ने अनुमति चाहन्छु। हामीले अहिलेको अवस्थामा सौरा सभा हाल भनेर निर्माण गऱ्यौँ। सौरा सभा हाल बन्दै गर्दा त्यहाँको अवस्था अर्कै भएको छ। सार्वजनिक जग्गाको कुराहरू कोट्याउनु पर्ने अवस्था मैले यहाँ देखेको छु। माननीय मन्त्रीज्यू हुनुहुन्छ, यहाँ मेयर साहब हुनुपर्थ्यो, मेयर साहब आउनु भएन, तैपनि पूर्व मेयर साहब पनि हुनुहुन्छ, उहाँको कुरा नि केही सुन्दै हुनुहुन्छ। सार्वजनिक जग्गाको कुरा गर्दै गर्दा यहाँनिर एउटा विडम्बना के छ भने 7 नम्बर वार्डको केसमा अरूको भन्दा फरक छ। अरू ठाउँमा धेरै विपन्नहरूले सार्वजनिक जग्गाहरू हाम्रो भन्नुभएको छ भने यहाँ चाहिँ जमिनदारहरूले सार्वजनिक जग्गा हाम्रो, खोलोको नक्सा खोलो बगिरहेको ठाउँबाट चाहिँ बाढी आएर कटान गरेर नम्बरी जग्गामा बगेको छ खोलो, त्यही खोलोको नक्सालाई हाम्रो बाबुबाजेको पालादेखिको भनेर त्यो पनि जमिनदारले मैनाको केस मैले जोडेँ, सिस्वारको केस जोडेँ, अनिल चौधरीको त्यो घरभन्दा अगाडिपट्टि 1 बिघा जग्गा छ, तर खोलाको नक्सामा लगेर घर बनाउनु भएको छ। अनि त्यहाँबाट चाहिँ हाम्रो घर त पहाडियाले भत्काउनु लाग्यो भनेर चाहिँ जातीय नारा लाउनुहुन्छ। उहाँको घर त्यो नम्बरीमा बनेको भए त आज त्यो दिन आउँदैन थियो। त्यसै गरी मैले बदरनीमा पनि पुग्न चाहेँ। यहाँ जमिनदार जङ्गीलालको घर पछाडिपट्टि 6 कट्ठा जग्गा छ। अब त्यो जग्गा जङ्गीलाललाई चाहिँ सिफारिस गर्ने, 200 बिघा जग्गाको मालिकलाई सिफारिस गर्ने कि त्यहाँनिर बुढा बाबुआमा कुनै एउटा होस्टेल, कलेज के अरे स्कुलको लागि होस्टेल, बुढा बाबुआमा खेल्ने पार्क बनाउने त्यहाँ त्यो जग्गाहरू पनि त्यसका लागि पनि ठुलो धनराशिको प्रलोभन देखाएर सिफारिस माग्ने काम भएको थियो। त्यसलाई पनि यहाँहरूले चाहिँ रोक्नुहुनेछ। दिनुहोस्, नितान्त सुकुम्बासी र केही विपन्नलाई केही दिनुहोस्, बाँकी सम्पत्ति जोगाउनुहोस्। बद्रनीको केसमा पनि त्यस्तै छ। त्यहाँका जो सुकुम्बासी थिए, जसले 3 गट्ठा पाए, टोकन बेचिसके, व्यवसायीहरूले टोकन पट्याएर बसेका छन्, जग्गा व्यवसायीहरूले। अब त्यो पूर्जा कहिले आउँछ र मेरो करोड हातमा पर्छ भनेर बसेको अवस्था छ। त्यसलाई पनि रोक्नुहोस्। एउटा हस्तबहादुर तमाङले 4 बिघा जग्गा पाउने आधार के हो? त्यहाँ तत्कालीन रामबहादुर तमाङको नातेदार भएर, तत्कालीन गैँडागस्तीको लप्टन भएर, क्याप्टेन भएर के को आधारले पाउने? त्यस्ता जग्गाहरू भरथाले प्रत्येक वर्ष चाहिँ 5 मिटर चाहिँ खोलोतिर बढ्दै जाने, त्यो जग्गा सबै नापेर अब पूर्जा भर्तालाई दिने, राष्ट्रिय निकुञ्जको जग्गा बाँड्नुपर्छ, सुकुम्बासीलाई केही दिनुपर्छ र अति विपन्न परिवार जो 2-5 कट्ठा नम्बरी भएर 1-2 कट्ठा कमाएका साथीहरूलाई दिनुपर्छ। तर जमिनदार र जग्गा व्यापारीहरूलाई यो जग्गा सुम्पियो भने हामीले पद छोडे पनि हाम्रो काम गर्न छोडेका छैनौँ। हामी तपाईँहरूलाई सधैँ खबरदारी गर्छौँ। सार्वजनिक जग्गा संरक्षणका लागि आज यहाँ सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, मिरुकुञ्ज हुनुहुन्छ, वन हुनुहुन्छ, रेमान हुनुहुन्छ। वनको अध्यक्षज्यू त त्यसमा मैले बुझेअनुसार पोजिटिभ हुनुहुन्छ। तपाईँहरूले पनि अब पहल गर्नु पर्यो। तपाईँहरूको ठाउँबाट पनि सार्वजनिक जग्गा संरक्षणको अभियान ल्याउनु पर्यो। तपाईँहरूले भोलिका दिनमा सौरामा पर्यटकीय पूर्वाधार निर्माणका लागि खोइ त ठाउँ, एउटा सार्वजनिक शौचालय बन्न सकेको छैन सौरामा, सार्वजनिक जग्गा नभएकै कारण। आज 3 बिघामा सभा हल बन्दाखेरि सिसुवारको मुहार फेरिन्छ भने महिनामा 2 बिघामा बस पार्क बन्दा महिनाको नि मुहार फेरिन्छ। आज फोटो पत्रकारहरूको कार्यक्रम हुँदैछ पर्सि 27 गतेबाट। भगतजीले मलाई के भन्नुभएको थियो 3 वर्ष अगाडि भने, 5 बिघा जग्गा भाडामा दिनुहोस् दाइ, 5 बिघा जग्गा भाडामा पाइयो भने 6 अर्बको प्रोजेक्ट छ, विदेशी प्रोजेक्ट, हामी त्यहाँ त्यो ठाउँको विकासमा हामी सहयोग गर्छौँ, त्यहाँनिर हामी काम गर्छौँ भन्नुभएको थियो। बद्रेनीको 25 बिघा अब हस्तबहादुर र जग्गा व्यापारीलाई बाँड्ने हो कि त्यहाँनिर त्यो प्रोजेक्ट ल्याउने हो, त्यसमा चाहिँ सबैको ध्यान जाओस् भन्दै मलाई यो कार्यक्रममा दुई शब्द राख्ने सुअवसर प्रदान गर्नुभयो। ध्रुव गिरी लगायत सम्पूर्ण एसपीएसआईको टिमप्रति आभार व्यक्त गर्दै यो मुसहर बस्तीको समृद्धिमा सबैको ध्यान जाओस्, मुसहर साथीहरूको पनि ध्यान जाओस् विशेष गरी भन्दै मेरो भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार।